त्यसैले गर्दा आज तपाईँ हेर्नुहुन्छ उपशीर्षक सब हेडिङमा चाहिँ परिवर्तनको यात्रा। अनि सधैँ मैले वचन डेलिभर गर्दाखेरि प्राय हौसलाको वचन ल्याएर ठ्याक्क छोड्दाखेरि मेबी वचन सुन्नेलाई के हुन्छ, मजा आउँछ, होइन? एट the same time जतिसक्दो छोटो वचन ल्याएन होइन, त्यो झन् असल हुन्छ अनि मजा आउँछ, होइन र? कि तपाईँहरूलाई कस्तो लाग्छ? नो म्याटर कन्टेन्ट जेसुकै होस्, जहाँबाट होस्, तर एकदम छोटो छ भने, सोर्ट छ भने वाउ यो राम्रो थियो, तर यो होइन है। अनि आज मलाई यो मौका दिएको छ, मेबी एनसिसी युकेमा म स्टार्ट फ्रम बिगिनिङ म कमिटी मेम्बर पनि थिएँ अनि म धेरै बोल्ने गर्छु है। किन धेरै बोल्छु भन्दाखेरि मेरो स्वभावै त्यो छ, किनभने वचनले भन्छ होलाई हो, होइनलाई होइन, होइन? कुनै मान्छेलाई खुसी पार्नलाई रङलाई राइट, राइटलाई रङ गराउने होइन। अनि आज मेबी यो चन्द्रले के भन्छ भनेर मलाई दिन सकेको नि हुन्छ है, तर not that saint, जे हुन्छ प्रभुको महिमाको निम्ति आज मलाई यहाँ दिनुभएको छ। त्यसैले गर्दा आज जब तपाईँ र हामीले आफ्नो पहिचान हामी थाहा गर्छौँ अनि हाम्रो रेस्पोन्सिबिलिटी के त भनेर हामी बुझ्न सक्छौँ है। अनि परिवर्तनको यात्रा चाहिँ के हो भने अब हामी त्यो पहिचान थाहा पाएपछि हामी के गर्छौँ त, हाम्रो रेस्पोन्सिबिलिटी के हो भनेर हामी नेक्स्ट त्यो हेर्नेछौँ है त। अब त्यसो भए आज तपाईँ र मैले हाम्रो आफ्नो पहिचान थाहा गर्नलाई हामीले धेरै कुरा याद गर्नुपर्छ है। अनि पहिलो कुरो चाहिँ तपाईँको मेरो चरित्र थाहा हुनु पर्यो है, क्यारेक्टर। आज तपाईँ र म के गर्दैछौँ, अनि जब तपाईँको र मेरो क्यारेक्टरले चाहिँ त्यसलाई के गर्छ, त्यसलाई निर्भर गर्छ है। अनि त्यो क्यारेक्टर थाहा पाउनको लागि चाहिँ तपाईँ र मैले हाम्रो थोट, हाम्रो विचारहरू होइन, अब म के हो भनेर हाम्रो मस्तिष्कमा हामीलाई थाहा हुनुपर्छ है। अनि त्यो पछि हाम्रो बिहेभियर, हाम्रो व्यवहार, अब हामी के गर्ने हो, म कसरी चल्छु, म कस्तो छु, मेरो क्यारेक्टर मेरो त्यसमा निर्धारण गर्छ मेरो व्यवहारमा है। त्यस्तै गरेर मेरो फिलिङ्स होइन, मेरो भावना कस्तो छ अरूप्रति, मैले कस्तो सोचेको छु। अनि आज not only myself, हामी जो यहाँ छौँ तपाईँ हामीले सोध्नुपर्ने क्वेसन अनि बुझ्नुपर्ने आफूबाट चाहिँ त्यो हो है। अनि हाम्रो आफ्नो ओन भ्यालु होइन, मेरो मूल्य के हो होइन। आज हामी धेरै तरिकाले हामी जाँच्न सक्छौँ। म संसारमा रहँदाखेरि मेरो आफ्नो काममा, मेरो आफ्नो ठाउँमा, मेरो घरमा मेरो मूल्य के हो, जब म प्रभुमा छु भने मेरो मूल्य के हो, जब म कुनै डिपार्टमेन्टमा छु भने, अनि हामीले यो बुझ्न र आइडेन्टिफाई गर्न एकदम जरुरी छ। अनि त्यसै गरेर अन्तिममा यो बिलिभ, तपाईँको विश्वास होइन, अघि हामी भजनमा धेरैचोटि हामी सुनिसक्यौँ। अनि तपाईँ र मेरो विश्वास के छ, हामी के गर्दैछौँ, अनि त्यसले चाहिँ तपाईँ र मेरो एउटा पहिचानलाई यसले थाहा गर्छ है। त्यसैले गर्दा हामी आज जानेछौँ। यो स्लाइड अक्षर अलिक सानो छ, पारी टाढाबाट देख्न सक्नुहुन्न, म पढेर हजुरलाई सुनाउँछु। अनि आजको परिचय चाहिँ यस प्रकार छ। अनि मानिसको लागि पहिचान भन्ने कुरा एकदम महत्त्वपूर्ण विषय हो है। आज हामी हाम्रो आफ्नै पहिचान भएकै कारणले यहाँ भेला भएका छौँ, टाढा टाढाबाट होइन, 4 घन्टा 3 अराउन्डसम्म ड्राइभ गरेर यहाँ आउनुभएको छ। अनि यस संसारमा सबै मानिसले आफ्नो आफ्नै पहिचान बोकेर त्यसअनुसार काम गरेर हिँडेको पाइन्छ है। अनि वास्तवमा पहिचान भनेको मानिस पहिचान नभएको मानिस नै हुँदैन है, केही न केही छ तर थाहा नभएको हुनसक्छ है।
त्यस्तै हामी क्रिस्चियनहरूले पनि आफ्नै छुट्टै पहिचान र त्यस मुताबिक कामहरू छन्। अनि आउनुहोस् आज हामी येशूमा हाम्रो पहिचान के के हुन् त भन्ने बारेमा परमेश्वरको वचनबाट हेर्नेछौँ अनि त्यसअनुसार जिउनलाई परमेश्वरको सहायता हामी माग्नेछौँ है। हामीले येशू प्रभुमा हाम्रो पहिचान थाहा हुनुभन्दा पहिला चाहिँ येशू प्रभु को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा हुन जरुरी छ। अनि तर त्यो चाहिँ आउट अफ टपिक हुन्छ, त्यो चाहिँ त्यो आजको त्यो उसभन्दा बाहिर भएको कारण तपाईँहरू सबैले बुझिसक्नु भएको छ। अनि आजको वचनमा आज हामी के फोकस गर्छौँ भने तपाईँहरू सबैले यो वचन सुनिसक्नु भएको, पढिसक्नु भएको, अनि कसैलाई नयाँ हुन्छ भने यो चाहिँ एउटा सरप्राइजको कुरा पनि हुन्छ है। हुनसक्छ यहाँनिर कोही पहिलोचोटि यहाँ चर्चमा साथीभाइसँग एटेन्ड गर्न आउनुभएको छ, उहाँलाई चाहिँ एक्सक्युजेस छ। तर हामी पुरानो विश्वासी छौँ, हामी रेगुलर फेलोसिप एटेन्ड गर्छौँ, हामी बाइबल पढ्छौँ भने it is not a new word of God, यो सबै पुरानै हो। अनि यो चाहिँ एउटा रिभाइज हो, तपाईँहरूको मनमा एउटा फ्ल्यासब्याक गराउने। अनि कतिले यसलाई एप्लाई गर्नुभएको छैन भने अब आज उसो के त, जब हामी यहाँबाट छुट्नुभन्दा पहिला हामी एउटा कमिटमेन्ट गरेर छुट्नेछौँ, मेरो पहिचान यो रहेछ अनि मेरो रेस्पोन्सिबिलिटी यो रहेछ भनेर हामी त्यो थाहा गरेर हामी छुट्नेछौँ आज यहाँ है। त्यसैले गर्दाखेरि हामी अगाडि बढ्नु पर्दाखेरि चाहिँ अब हामी परमेश्वरमा हामी को हौँ त्यही नै हाम्रो पहिचानको बाटोमा हामी लाग्दैछौँ है। अब क्वेसन आएको छ आज, अल अबाउट क्वेसन छैन, क्वेसन क्वेसन क्वेसन, किनभने क्वेसन छैन भने त्यसको सल्युसन र उत्तर छैन भने हामीलाई थाहा पनि हुँदैन। त्यसैले गर्दा आज हजुरहरूलाई सबै क्वेसन छ। अनि परमेश्वरमा हामी को हौँ भनेर हामीलाई पहिला यो कुरा बुझ्नु पर्यो है त। अनि परमेश्वरमा आज तपाईँ र हामीले हेर्छौँ भने परमेश्वरमा चाहिँ आज परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा आज तपाईँ र हामी बनेका छौँ, उहाँको इमेजमा है। अनि हामी उत्पत्ति छको ए सरी उत्पत्ति 1:26 र 27, यानि 26 लेखेको छु तर 27 लेखेको छु, तर 26बाट तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर हामी के पाउँछौँ है। अनि यसरी लेखिएको छ, म 26बाटै पढ्दैछु, त्यहाँ 27मा रहेको छ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हामी सबैले भनेछौँ आमेन। आज तपाईँ र म मूल्य नभएको मानिस छैनौँ। आज तपाईँ र म चाहिँ परमेश्वरले आफ्नै इमेजमा, आफ्नै रूप र प्रतिरूपमा उहाँले बनाउनु भएको छ। त्यसैले गर्दा आज हामी त्यो सानतिनो मानिस भनेर आज हामी त्यसलाई नलिउँ है। त्यसै गरेर हामी अगाडि बढ्छौँ भने हामी चुनिएको वंश है। पत्रुस 2:9 र 10 हेर्नुहुन्छ भने त्यहाँनिर धेरै हामी पाउँछौँ है। हामी त्यहाँनिर चुनिएको वंश भनेर त्यहाँ लेखेको छ। म बाइबलबाट वाचन गरेर सुनाउँछु। तर तिनीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। अनि उहाँले तिनीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिनीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अनि 10मा, अनि एकपल्ट तिनीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। अनि एकपल्ट तिनीहरूले कृपा पाएका थिएनौ, तर तिनीहरूले कृपा पाएका छौ। आमेन है। अनि आज तपाईँ र हामीलाई परमेश्वरले के गर्नुभएको छ? उहाँको वंश बनाउनु भएको छ।
अनि आज हामी बाइबलको इतिहास हेर्छौँ भने मानिसको सृष्टि कहाँबाट सुरु भयो भन्दा उत्पत्ति हामी अघि 1:26 र 27बाट सुरु भएको छ। अनि आज उहाँले चाहिँ तपाईँ र मलाई के बनाउनु भयो? उहाँको वंश बनाउनु भयो भने हामी अर्को देख्न सक्छौँ। अनि हामी चाहिँ राजकीय पुजारी, अघि मैले पढिसकेँ होइन। अनि तपाईँ र मलाई उहाँले पुजारी बनाउनु भयो। अनि जुन दिन येशू प्रभु इस्टर फ्राइडेमा उहाँ कलवरी क्रुसमा टाँगेर उहाँले के गर्नुभयो? आफ्नो प्राण त्याग्नुभयो। अनि त्यो मन्दिरको पर्दा च्यातेर दुई फाटा भयो। अनि त्यहाँबाट अनि तपाईँ र मलाई के गर्नु सुरु गर्यो? आज तपाईँ जसले पनि प्रभुलाई, पितालाई, परमेश्वरलाई पिता भनेर तपाईँ हामीले के गर्न सक्छौँ? उहाँलाई हामी पुज्न सक्छौँ। त्यसैले गर्दा आज उहाँले तपाईँ र मलाई के बनाउनु भएको छ? आफ्नै राजकीय पुजारी बनाउनु भएको छ। भने अब फेरि हामी हेर्छौँ, अनि उहाँले तपाईँ र मलाई पवित्र जाति बनाउनु भएको छ। किन? परमेश्वर प्रभु येशूको रगतले उहाँले धोएर आज तपाईँ र मलाई पवित्र जाति बनाउनु भएको छ। हामी अलिक छिटो छिटो अगाडि बढ्नेछौँ। अनि परमेश्वरको निजी प्रजा तुल्याउनु भएको छ। अघि नै मैले तपाईँहरूलाई पढेर सुनाइसकेँ। अनि फेरि हामी हेर्छौँ भने अब अगाडि बढ्दाखेरि चाहिँ आज तपाईँ र हामी चाहिँ नयाँ सृष्टि हौँ। अनि म वचनबाट नि कोट गर्छु। अनि 2 कोरिन्थी 5:17 हामी पाउँछौँ, हेर्छौँ भने यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ र हेर नयाँ आएको छ। अनि आज तपाईँ र म जो जसले प्रभुलाई पाएका छौँ, जो प्रभुलाई मेरो मुक्तिदाता भनेर तपाईँ र म ग्रहण गरेका छौँ, तपाईँको र मेरो पहिचान, तपाईँको र मेरो आइडेन्टिटी चाहिँ अब हाम्रो नयाँ क्रिएसन, पुरानो बितिगएका छन्। अनि अघि सुरुमा पनि हामीले हाम्रो लिड गर्नुहुने पास्टर जोन भाइले भन्दै हुनुहुन्थ्यो होइन, भेट दिनुभन्दा पहिला, वर्सिप गर्नुभन्दा पहिला आज तपाईँको मेरो जीवनमा नि त्यस्तो कुराहरू छन् भने भुलिदिने, नयाँ सुरु भएको छ। त्यसैले गर्दा आज तपाईँ र म चाहिँ नयाँ सृष्टि हौँ। अनि अन्तिममा हामी के हौँ भन्दाखेरि अन्तिममा चाहिँ हामी पृथ्वीका नुन र संसारको ज्योति हौँ है। हाम्रो आइडेन्टिटी अनि नुन र ज्योति। अनि परमेश्वरको वचनले भन्छ 13 र 14मा, मत्ती 5:13 र 14मा, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र क्वेसन मार्क छ है। अनि त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही पनि काम हुँदैन। अनि 14मा तिमीहरू संसारको ज्योति हौ, डाँडामा बस्तालिएको सहर लुक्न सक्दैन। सबैले भनेको आमेन। अनि आज तपाईँको र मेरो आइडेन्टिटी चाहिँ, तपाईँको र मेरो पहिचान चाहिँ आज एउटा नुन अनि ज्योतिमा चाहिँ येशू प्रभु उदाहरण दिनुभएको छ है। अनि भरे यहाँ मिठो गरेर होइन, उहाँ अल्डरसोटदेखि यहाँ खाना लिएर आउनुभएको छ, त्यहाँ नुन छैन भने तपाईँ के गर्नुहुन्छ? नुन कहाँ चाहिँ खोज्न जानुहुन्छ? अनि आज तपाईँको र मेरो जीवनमा पनि अझ त्यो स्वाद छैन भने त्यो चाहिँ के गरिनेछ भनेको छ, फाल्नलाई मात्रै त्यो काम लाग्छ भन्छ। त्यसैले गर्दा आज तपाईँ र मैले, तपाईँको र मेरो आइडेन्टिटी चाहिँ आज संसारको नुन, पृथ्वीको नुन अनि संसारको ज्योति भन्ने येशू प्रभु भन्दै हुनुहुन्छ है त। अब हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब सब हेडिङतिर हामी लागेको छौँ। अनि हाम्रो टाइम पनि 13-14 मिनट जाँदैछ, टाइम अलिकति पुस भएको छ, नआत्तिनु होला है। यहाँ फेरि अहिले टाइमतिर ख्याल गर्नु भने मैले भनेको कुरा लिन सक्नुहुन्न, तर यो जस्ट तपाईँलाई नयाँ कुरो छैन, पुरानो नै छ, तर यो बुझ्नुपर्ने भन्दा पनि लिनुपर्ने चाहिँ कुरा छ है त। अब परिवर्तनको यात्रा भनेर यहाँनिर मैले चाहिँ सब हेडिङ दिएको छु। अब परिवर्तनको यात्रा चाहिँ के छ त, किन यो जरुरी छ है? अनि हजुरहरूलाई एउटा उदाहरण दिँदाखेरि चाहिँ कुनै पनि एउटा डोरी बाट्यो भने त्यसको एन्डमा चाहिँ त्यसलाई गाँठो बनाउनुपर्छ होइन। त्यो गाँठो बनाएपछि त्यो फुक्दैन क्या, त्यो होल्ड भएर त्यहीँ बस्छ। तर त्यो गाँठो नबनी त्यत्तिकै छोड्यो भने, अनि वचन पनि तपाईँ मैले सुन्छौँ, अनि सुनेपछि त्यसलाई एप्लाई गर्दैनौँ भने, त्यसलाई दैनिकी जीवनमा ल्याउँदैनौँ भने काम हुँदैन। त्यसैले गर्दा आज तपाईँ र मैले हाम्रो यो आइडेन्टिटी, अब म चाहिँ यो रहेछु है भनेर थाहा पाएपछि अब तपाईँको र मेरो रेस्पोन्सिबिलिटी के हो त है। अनि यहाँनिर यो पहिचान चाहिँ आज मैले सुरुमा चाहिँ हामी बेसिक एउटा विश्वासी भएपछि के हो, तर अझै पहिचान चाहिँ माथि हुन्छ है। अनि आज चर्च लिडर हो भने, कोयर लिडर हो भने, जस्तै यहाँनिर अघि कोयरको रेस्पोन्सिबिलिटी लिनुभएको थियो होइन, पहिचान धेरै व्यक्तिको छ। एनसिसी युकेको कुरा गरौँ होइन, एनसिसी युकेमा कसरी त्यो बोर्ड बनेको छ, अनि उहाँहरूले आफ्नो पहिचान गर्नु पर्यो होइन। अनि इन्डिभिजुअल आफ्नो पोजिसनमा रहँदाखेरि सबै कुरामा पहिचानको जरुरी छ। त्यसैले गर्दा अब यात्रा चाहिँ हामी प्रेरित 2:42-47, Acts chapter 2 verse 42 to 47 म तपाईँलाई सरर पढिदिन्छु है त। मैले यो किन ल्याएको छु भन्दाखेरि चाहिँ यहाँनिर यहाँको सेवा कस्तो थियो, अनि यो पढ्दै गर्दा, पढ्नुभन्दा पहिला हजुरहरूलाई म के भन्छु भने, अब म कस्तो सेवा गर्दैछु, मैले कस्तो मण्डलीमा सेवा गर्दैछु, त्यतातिर अलिकति सोच्नु होला है। अलिकति यो पढेर मात्रै त्यतिकै नछोड्नुहोस्, अनि यो पढेपछि अनि सोच्नुहोस्, अनि मैले के गर्दै थिएँ, के गर्नुपर्ने रहेछ भनेर। अनि यसरी लेखिएको छ, 42 हेरौँ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो अनि प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति माल सामान बेचिकन जसलाई जे जे खाँचो छ, खाँचो पर्थ्यो सबै तिनीहरूलाई बाँडिदिन्थे। अनि तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। अनि उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन है। यहाँनिर धेरै कुराहरू भनेको छ। दिनदिनै उहाँले के गर्नुहुन्थ्यो? नम्बरमा थपिदिनुहुन्थ्यो। अनि हामी अगाडि बढ्नेछौँ। अब यो प्यासेजलाई चाहिँ, यो प्याराग्राफलाई मैले छवटा बुँदामा ल्याएको छु। अनि त्यो छवटा बुँदाको नि सब हेडिङ तिनवटा तिनवटा दिएर हामी अगाडि बढ्नेछौँ। अनि फर्स्टमा चाहिँ प्रेरितहरूको शिक्षामा समर्पित, अनि सङ्गति, रोटी बाँच्थे, अनि प्रार्थनाहरू गर्थे, अनि हरेक आत्मामा डर भय हुन्थ्यो, अनि धेरै अचम्मका कामहरू र चिन्हहरू प्रेरितहरूद्वारा गरिन्थ्यो त्यो समयमा है त। अनि यो वचन तपाईँहरूको घरेलु सङ्गतिमा, चर्चमा धेरैचोटि तपाईँहरूले सुनिसक्नुभएको होइन, यो कुनै पनि नयाँ कुरा होइन। तर आज परमेश्वरले कसरी यसलाई एउटा अगुवाई गर्नलाई मलाई यो जिम्मा दिनुभएको छ, हामी त्यहाँबाट हेर्नेछौँ। हामी छिटो छिटो अगाडि बढ्नेछौँ। अनि हामी सुरुमा चाहिँ शिक्षण शक्ति होइन, the power of teaching. अनि पहिलाको प्रेरित अनि जब प्रभु येशू जानुभएपछि त्यो मण्डलीहरू कस्तो थियो त, उनीहरूले के गर्थे भनेर हामी हेर्नेछौँ है। अनि यहाँ हेर्नुहुन्छ भने अनि प्रेरितहरू उनीहरूलाई येशू ख्रिस्टको शिक्षामा सिकाउँथे। येशू ख्रिस्टले के गर्नुभयो अनि के गर्नुपर्ने त्यहाँ मात्र फोकस गर्थे होइन।
तर आज तपाईँ र मेरो जीवनमा, तपाईँको र मेरो मण्डलीमा, तपाईँको र मेरो घरमा आज धेरै कुराहरू छन्, होइन? धेरै कुराको इस्युजहरू हुन्छ। अनि आज हामी संसारमा हुँदा धेरै कुराको फेस गर्नुपर्छ। त्यतातिर हामी धेरै समय बिताएका हुन्छौँ। अनि हामी के हो, भोलिन्टियर सेवा हो। अनि हामी भ्याउँदाखेरि चाहिँ त्यहाँ जानुपर्छ, अरू कुराहरू प्रायोरिटी छन् त्यतातिर फोकस गर्नुपर्छ भन्ने आज हाम्रो सोच हुन्छ। तर त्यहाँनिर चाहिँ के थियो भने प्रेरितहरूले चाहिँ अनि तिनीहरूलाई येशू ख्रीष्टको बारेमा चाहिँ सधैँ सिकाउँथे है। त्यही भएर आज हामी यहाँनिर छौँ। यदि त्यो नगरेको भए हामी यहाँ हुने थिएनौँ है। त्यस्तै गरेर हामी नेक्स्टमा हेर्छौँ भने अनि तिनीहरूले परमेश्वरको प्रेम मुक्तिको बारेमा सिक्थे अनि सिके तिनीहरूले, होइन? परमेश्वरको प्रेम के हो अनि मुक्ति के हो, मुक्तिले के गर्छ, अनि त्यो कुरा उनीहरूलाई प्रष्ट अनि मजाले राम्रो थाहा थियो। अनि आज हामीले त्यसलाई अलिकति हल्का लिन्छौँ। अनि हामीले चाहिँ हाम्रो प्राय नेपाली कम्युनिटीमा ठुलै गल्ती गरे पनि अब ठिकै छ, भइहाल्छ, यो हुन्छ भनेर हामी छोड्छौँ। तर यो एकदम इम्पोर्टेन्ट अनि सिरियस म्याटर हो। हामीले सानो कुरालाई पनि एकदम सिरियस लिएर काम गऱ्यो भने मात्रै त्यो काम चाहिँ हामी सक्सेसफुल्ली एचिभ गर्छौँ है। अनि त्यस्तै गरेर तिनीहरू आफ्नो विश्वासमा बाँच्न सुशिक्षित थिए, हेर्नुहोस् है। अनि आज कति बेला त तपाईँको मेरो जीवनमा कुनै कुरा आयो भने हामी हलचल हुन्छौँ है। अनि हामी त्यतातिर फोकस गर्छौँ अनि हाम्रो त्यो सबै भुलेर हामी संसारतिरै लाग्न सक्छौँ। त्यसैले गर्दा यो शिक्षा एकदम जरुरी छ अनि सङ्गति जरुरी छ। अनि आज तपाईँ र म एउटा उदाहरण अब म दिन्छु है। हाम्रो छोराछोरीहरू युनिभर्सिटी जान्छन्, स्कुल जान्छन्, अनि स्कुलमा राम्रो फोकस गरेर क्लास एटेन्ड गरेन भने उनीहरूले जिसिएससीमा ए लेभलमा कस्तो ग्रेड ल्याउँछ? मैले अघि नै भनिसकेको छु है, यहाँ कसैले त्यो ग्रेड ल्याउनु भएको छैन भने ओहो यो मलाई भन्यो भने नलिनुहोस्, this is purpose to learn, होइन? अनि हामीले चोइस गरेको युनि हामी पाउन सक्दैनौँ अथवा हाम्रा छोराछोरी पाउन सक्दैनौँ।